यो घर घर जल योजना प्रकल्प जुन सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको पहलमा जुन प्रत्येक घर घरमा कि च्याँगाको जनतालाई हेपेको, च्याँगाको जनताको आवाजलाई अब केही नठानेको, एकदमै इन्जिनियरले अब पिएचईलाई सायद जिम्मा दिन्छ होला र किन यति ढिलाइ भइरहेको छ, हामी पनि छक्क परिरहेको छौँ।
यो पानी
यो कि गरेको थियो, तर आज मिडिया आउनुभयो, तपाईँहरूलाई धन्यवाद।
भन्ने कोसिस
तपाईँले यो हाम्रो जुन हामीबाट लिइरहनु भएको अन्तर्वार्ताबाट
र धेरै स्थानमा अहिले पानीको समस्याहरू भोगिरहेको बेलामा च्याँगा मिरिक महकुमा अन्तर्गत पर्ने च्याँगामा पनि अहिले पानीको समस्या हजुरले बताउन खोज्नु भइरहेछ र के कस्तो अवस्थाहरू भइरहेछ, उद्घाटनहरू किन नभएको होला यो पानीको घर घर जल योजनाको, यसबारेमा बताइदिनुहोस्।
नमस्कार, तपाईँको च्यानलको मार्फत समस्त डिपार्टमेन्टलाई विशेष गरी भन्न चाहन्छु है, जिटिए एडमिनिस्ट्रेसनलाई पनि भन्न चाहन्छु। यो घर घर जल योजना प्रकल्प जुन सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको पहलमा जुन प्रत्येक घर घरमा पानी वितरण गर्ने, मान्छेलाई पानीको समस्या नहोस् भन्ने हेतुले जुन गभर्मेन्टले यो स्किम त पास गर्यो, पास गरेर कन्स्ट्रक्सन पनि भयो। अब यहाँनिर समस्या के आइलाग्दैछ भने आज बनी निर्माण भइसकेको 7-8 महिना भइसक्यो, लगभग ज्यादा पनि भइसक्यो, लगभग एक वर्षै हुनु आँटिसक्यो, तर यो पानी प्रत्येक घरमा वितरण गर्ने प्रणाली भइरहेको छैन। हामीले बारम्बार यो विषयमा जान्न चाहँदाखेरि पनि अब यसको नयाँ टेन्डर, फेरि यसको मेन्टेनेन्सको टेन्डर अनि यसको जुन यो प्रत्येक युनिटको पम्प हाउसलाई देखरेख गर्ने एउटा चौकीदार होइन को पनि एउटा यहाँ भ्याकेन्ट हुन्छ भनेर भन्नुभएको छ। तर त्यसको लागि टेन्डर भइरहेको छ उहाँको प्रत्येक महिनाको सेलेरीको लागि, र टेन्डर झुन्डेको लगभग लगभग 2 महिना भइसक्यो, हामीलाई थाहा पायो। र यो टेन्डर अहिलेसम्म किन कार्यान्वयन हुँदैन, एक्जिक्युट हुँदैन, हामी पनि अन्यलमा परिरहेको छौँ। पानी अहिले प्रत्येक घरमा अब लगभग लगभग यो अप्रिल मेतिर पानी धेरै सुक्छ। अब जुन हामीले यो अहिले खाइरहेको पानी छौँ, पिएचईको पानी खाइरहेको छौँ, पिएचईको पानी कटरिया खोप्रेलको सोर्सबाट ल्याउँछौँ, टिङलिङको फेदबाट जुन ल्याउँछौँ। अब त्यो पानी धेरै कम्ती भएर गइरहेछ। त्यो पानी कटरिया अनि रङ्गमनले खाँदैछ र हाम्रोपट्टि आएको पानी पूर्ण रूपले अब बन्द हुने अवस्थामा बस्छ। कटरियाकोले पनि हामीलाई अलरेडी भनिसकेका छन् कि तपाईँहरूको पानी अब सुक्छ, किनभने हाम्रो सोर्स कम्ती भएको छ र तपाईँहरूले अब चाँडोभन्दा चाँडो घर घर यो जल योजनालाई तपाईँहरूले वितरण गर्न चालु गर्नुहोस् भनेर उहाँहरूले हामीलाई भनिरहेको छ। अब हामीले गर्न सक्दैनौँ, यो डिपार्टमेन्ट अब यो कन्ट्र्याक्टरले जिम्मा दिएको छ, अब इन्जिनियरले अब पिएचईलाई सायद जिम्मा दिन्छ होला र किन यति ढिलाइ भइरहेको छ, हामी पनि छक्क परिरहेको छौँ। यो कि च्याँगाको जनतालाई हेपेको, च्याँगाको जनताको आवाजलाई अब केही नठानेको, एकदमै अब मूल्यहीन ठानेको हामीले केही बुझ्न सकेको छैनौँ। र डिपार्टमेन्ट, पिएचई डिपार्टमेन्ट, जिटिए अनि हाम्रो इन्जिनियर, यो संलग्न यसको कन्सर्न इन्जिनियरलाई म भन्न चाहन्छु, तपाईँहरूले यो विषयमा यथाशीघ्रै अब लगभग लगभग यो महिनाभित्रमा तपाईँहरूले पानी छोडिदिनुहोस्, पानी छोड्ने एउटा जिम्मेवारी दिनुहोस् भन्ने तपाईँहरूलाई हामी बिन्ती गर्दछौँ।
र अन्य जग्गातिर चाहिँ पाइपलाइनहरू बिछाएर घर घरमा कल चाहिँ पुऱ्याइसकेको छ तर पानी आएको छैन हामीले देखिरहेछौँ। तर यहाँ चाहिँ सबै पानीको व्यवस्थाहरू भएर पनि घर घरमा कल चाहिँ लगाएको छैन कि के कसो हो?
घरमा जस्तो रङ्गमनपट्टिको जुन घर घर जल योजनाको यो प्रकल्पमा प्रत्येक कल जहाँ घरमा लगाएको छ त्यहाँनिर यो के अरे लगाएको छ यिनीहरूले, के भन्छ यसलाई चाहिँ पाइप होइन, यो सिमेन्टेड नै पक्कीकरण गरेर काम गरिरहेको छ।
पाइप। ए।
तर हाम्रोमा त्यो छैन, हाम्रोमा जहाँ पब्लिक एरिया छ त्यहाँ मात्रै लगाइएको छ यो। अन्त पाइपहरू पनि, कलहरू पनि यसरी एकदमै कुनै पनि कङ्क्रिट नभइकन त्यसैकै कल लगाइदिएको छ। यो भोलिको दिनमा भत्किनु पनि सक्छ। पानी किन ढिलो भइरहेको छ, किन सप्लाई गरिरहेको छैन, या तपाईँहरूले, म त हामी छक्क परिरहेको छु, गाउँको जनतै छक्क परिरहेको छ। पानीको समस्या एकदमै, पानीको समस्या एक्युट प्रब्लम भइरहेको छ पानीको। अब यो ड्राई सिजनमा झन् मानिसहरूलाई पिउने पानीको समस्या भइरहेको छ। अब यो पानीलाई पनि चलाउनु पर्छ, पानी चलाएन भने धेरै दिनदेखि पानी नचलाएको पानी खाएको छौँ, अहिले पानी सङ्लिएको छैन। यो पानी तपाईँलाई भन्छु, हाम्रोमा 5वटा युनिट छ च्याङ्गा, पूर्व च्याङ्गाको च्याँगामा पनि धेरै इन्कम्प्लिट भइरहेको छ जस्तो भनिरहेको छ है। रङ्गमनमा पनि खै कम्प्लिट भयो भएन त्यो मलाई त्यति थाहा भएको छैन। हाम्रोतिर कम्प्लिट चाहिँ भएको छ, तर अब खै सप्लाई गर्ने प्रविधि चाहिँ किन ढिलो हुँदैछ यो अलिकति तपाईँहरूको माध्यमबाट उहाँहरूलाई पनि जनाइदिनुहोस् भन्ने हाम्रो चाहिँ एउटा गुनासो, जनगुनासो छ।
हजुरको परिचय पनि गराइदिनुहोस्।
हजुर, मेरो नाम चन्दन शर्मा, म उत्तर च्याँगा सयपत्री समाजको प्रेसिडेन्ट पनि हो र यो मेरो जमिनमै मैले यो घर घर जल योजनाको प्रकल्पलाई मैले एउटा युनिट दिएर यहाँनिर बनाइएको पनि छ है।
परिचय पनि गराइदिनुहोस्।
अब गाउँ आफ्नो हाम्रो यहाँबाट चाहिँ सबै यो क्षेत्रमा हाम्रो यो युनिटबाट कमसेकम पनि 90-92 जना घर बेनिफिसियरीहरूले पानी खान्छन् र अब सबैजनाको एउटा दुखेसो हेरेर मैले पनि यहाँ जमिन दिएको छु। जमिनमा अब बनियोस्, मैले दिएको जमिनमा बनिएकोले सबैले पानी खान्छन् भने मलाई यसमा खुसीको कुरो हो यो है। हाम्रो परिवारको तर्फबाट हामीले दिएको छौँ र म भन्न चाहन्छु है, म यस क्षेत्रमा बसेर सामाजिक एउटा काम गर्छु। अब अस्तिदेखि यो विषयमा हामीले धेरै चर्चा परिचर्चा गरिरहेको थियौँ र मिडिया मार्फत पनि धेरै भन्ने कोसिस गरिरहेको थियौँ, तर आज मिडिया आउनुभयो, तपाईँहरूलाई धन्यवाद। तपाईँले यो हाम्रो जुन हामीबाट लिइरहनु भएको अन्तर्वार्ताबाट आज डिपार्टमेन्टले सुनेर जनताको हितमा केही काम गर्छ भन्ने हामीले आशा राखेका छौँ।
धन्यवाद।